शर्माले why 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 हुन्थ्यो जनताको, तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु।
राजालाई भन्छ सेना लगाएर भन्छ, हिंसा लगाउँछ सेना, सेना कहीँ जान्छ? यो सुरक्षा जनताको लागि हो सेना, यो मुजीहरू सरकारको लागि सेना होइन। हामी लड्न तयार छ, मधेसी जनता अलिक कम आइसकेको छ, मधेसी आउँछ।
अस्तिसम्म राजेन्द्र लिङ्गदेन बालेन शाह भन्दै हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईको नाम लिइराख्नु भएको छ तपाईँले।
होइन, तपाईँ कुन दुनियाँ भन्नुहुन्छ?
कङ्ग्रेस होइन, सबै पार्टीको विकल्प राजै नै हो, त्योभन्दा विकल्प छैन, राजाको विकल्प अरू चिज छैन।
राजाको पक्षमा अब चाहिँ के छ भन्दा निर्णय गर्नुपर्ने अवस्था आयो। यो एउटा मुद्दा हो, अहिले हामीले एउटा मुद्दा लिएर गइरहेछौँ।
राजा ल्याउने भन्ने कुरा, राजा फर्काउने भन्ने कुरा त्यति सहज छ जस्तो लाग्छ।
होइन, राजा हामीलाई, हाम्रो देशलाई, हामी नागरिकलाई आवश्यक छ भने कसले रोक्न सक्छ?
यहाँ सयौँ राष्ट्रपति जन्मिन्छन् अनि सयौँलाई चाहिँ यो देशले पाल्न सक्दैन। यो सानो देश छ, अर्थतन्त्रमा पनि हामीले विकासको फड्को मार्न सकेका छैनौँ।
पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ बाक्लो सुरक्षा घेरा छ। पहिले चाहिँ यहाँ नेपाल पुलिसको मात्रै घेरा थियो, अहिले चाहिँ यहाँ तपाईँहरूले हाम्रो पृष्ठभूमिमा देखिराख्नु भएको छ। अहिले चाहिँ एपिएफको ठुलो मात्रामा एपिएफ पनि खटाइएको छ यहाँ। पछाडिपट्टि चाहिँ पुलिसको घेरा पनि छ। त्योभन्दा पछाडि चाहिँ जुन प्रदर्शन गर्ने भनेका राष्ट्रवादी शक्ति, राजावादी शक्तिहरू थिए, उनीहरू चाहिँ त्यो घेराभन्दा पछाडि छन्। यतापट्टिबाट यहाँबाट भित्रैबाट स्वागत गर्ने भनेर जुन भनिएको थियो, राजाहरूलाई चाहिँ भित्रैबाट स्वागत गर्ने भनेर भनिएको थियो, त्यसको लागि चाहिँ कुनै पनि प्रदर्शनकारीहरूलाई, कुनै पनि यहाँ आज प्रदर्शन गर्न आउने मान्छेलाई चाहिँ त्यहाँभित्र जान दिएको छैन। यतापट्टि बाहिर नै सबैलाई बसालिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नेपाली सेनाको, नेपाली आर्मीको दुई तिनवटा गाडी आइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हामीले यहाँको स्थलगत अवस्थाको बारेमा जस्ताको तस्तै जानकारी गराइरहेका छौँ। बाक्लो जाम पनि छ एयरपोर्टमा, ठुलो जाम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो जाम, यहाँ गाडीहरू चलेका छैनन् भन्दा पनि हुन्छ। लगभग लगभग पुरै जामले घेरेको छ अहिले चाहिँ एयरपोर्ट एरिया। प्रदर्शनकारीहरू आउने क्रम जारी छ। अहिलेसम्म ठुलो मात्रामा प्रदर्शनकारीहरूको उपस्थिति नभए पनि उनीहरू आउने क्रम चाहिँ जारी नै छ। त यहाँको स्थलगत अवस्थाको बारेमा हामीले जस्ताको तस्तै जानकारी गराइरहेका छौँ तपाईँहरूलाई।
होइन भने तपाईँ 12 भाइमा पर्नुहुन्न भने तपाईँले हाम्रो सञ्चार माध्यमबाट तपाईँहरूले नै हाम्रो देश विदेशमा रहेका हाम्रा तमाम दाजुभाइ दिदीबहिनी
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा हो नि त यो, सम्भव छैन यो आज मात्रै यो होइन रोडमा आएर नाटक देखाउने मात्रै यो राजावादी भन्दै राष्ट्रवादीको खोल उठाउनेहरूले भन्दैछ है प्रधानमन्त्रीज्यूले अस्ति सक्छ भने चुनाव लडेर देखाउ भन्नुभएको, प्रश्नै भन्नुहोस्।
उहाँको हात यस्तो प्रश्न भन्थ्यो, प्रश्न भन्थ्यो, होइन प्रश्न भन्थ्यो। उहाँको हात यस्तो छ है अम्लो दुईवटा, यो अम्लो हामी सिधा बनाउँछौँ, कहाँ लगेर झापाको दमकल लगाएर सिधा बनाउँछौँ। अब अहिले जेल गार्डमा पर्चुन्ने सेरे बाकुने दले उपेन्द्र गगने के अरे यस्ता छन् नि ठुल्ठुला गद्दारी नेताहरू, विदेशीका डलर खानेहरू, यी डलरलाई लगेर थुन्ने ठाउँ बनाउने हो। त्यही हेजी जनताको हस्पिटल बनाएको भए आज केपी शर्माले why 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 हुन्थ्यो जनताको, तर यो गद्दारी विदेशीका होली वाइन खाएको दलाली केपीलाई होसियार खबरदार भन्न चाहन्छु। अब भने यो व्यवस्था र अवस्था रे 2072 सालको संविधान खारिज गरेर पूर्ण रूपमा खारिज गरेर राज संस्था 47 सालको संविधान सहितको राजा र राज संस्था स्थापना गरेर अगाडि बढौँ भन्ने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
अगाडि आऊ त, अगाडि, यता अगाडि आऊ, अगाडि अगाडि आऊ त, अगाडि, यता अगाडि,
होइन, राजा नै यति भइहाल्यो भने प्रधानमन्त्री को बनाउँछ यो भिडले?
अगाडि आऊ के, अगाडि, यता अगाडि,
जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ भनेको छौँ
म यता अगाडि छु कि, हामी जहाँबाट आएको
को
हामीले त।
बाइक राखेतिर छु, बाइक राखेतिर अगाडि आऊ त।
छ तपाईँको नजरमा छ्याक्कै देश बनाउन सक्ने?
कति छ, कति छ, कति छ, नआत्तिनुहोस्, कति छ, कति छ।
आज नाम लिइदिनुहोस्, आज राजालाई स्वागत गर्दा गर्दा ठ्याक्कै भन्नुहोस् 1 2 3 भनेर।
होइन होइन, नेता भए अहिले यति बेलाको नि नागरिक बचाउ अभियानको संयोजक र सर्वोच्च कमान्डर भनेको दुर्गा प्रसाई हो। यो लिडिङ भनेको दुर्गा प्रसाई बाहेक अरूले कसैले लिडिङ गर्न सक्दैन। क्लियर
अस्तिसम्म राजेन्द्र लिङ्गदेन बालेन शाह भन्दै हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईको नाम लिइराख्नु भएको छ तपाईँले।
होइन? तपाईँ कुन दुनियाँ भन्नुहुन्छ? तपाईँ के पत्रकार झोले हो क्या?
झोले होइन, हामी जनताको झोले हो हामी।
होइन, तपाईँले सत्य सत्य सुन्नु न, त्यो सोध्ने भनेको छ नि, खसी र मासुको भातमा बिकेर आएको पत्रकार हो कि क्या तिमी त?
शक्ति प्रदर्शन गरे हो यो शक्ति प्रदर्शन
भनेपछि आजै प्रवेश गराइहाल्ने अवस्था हो कि के हो? तपाईँहरूको ठ्याक्कै तयारी के हो?
होइन, यो चाहिँ के भन्दा एउटा सुरुवात हो। हामीले यसलाई चाहिँ के भन्दाखेरि अहिले एउटा सर्वेक्षणले के आयो भने 40% जनता चाहिँ उत्रिसकेका छन्। हेर्नुहोस्, अब तपाईँको 60% लगभग अब पुग्लान् आज होइन। यो स्थितिले हेरेर के भने सरकारले मूल्याङ्कन गर्दैछ, के भन्दा अन्तर्राष्ट्रिय जगतले पनि मूल्याङ्कन गर्दैछ कि नागरिकहरू राजाको पक्षमा कति छन् त, कसरी छन्, के को लागि आएका छन् त भन्ने कुराको चाहिँ के भने एउटा जनमत हो। यो चाहिँ जनमतले के सिद्ध गर्नु पर्यो भने राजाको पक्षमा अब चाहिँ के छ भन्दा निर्णय गर्नुपर्ने अवस्था आयो। यो एउटा मुद्दा हो। अहिले हामीले एउटा मुद्दा लिएर गइरहेछौँ, जुन मुद्दामा हामीले जनताहरूको साथ र सहयोग सपोर्ट चाहिँ के छ भने हरेक पार्टी, हरेक समुदाय, हरेक नागरिकको चाहिँ के भने साथ र सहयोग र सपोर्ट छ भन्ने कुराको हामीले चाहिँ सिद्ध गर्नलाई चाहिँ हामी यसरी एउटा आफ्नो सबैको एउटा चाहिँ राजाको आह्वानलाई सबैले चाहिँ कसरी लिएको छ भन्ने कुराको उद्गार चाहिँ हामीले देखाउनलाई यो एउटा चाहिँ शक्तिको रूपमा हामी सडकमा उभिएका हौँ।
जस्तो अब हिजो गृह मन्त्रालयले चाहिँ 10,000 नागरिक चाहिँ सडकमा आउन सक्ने आकलन गरेको थियो होइन? आज तपाईँहरू कतिजना हुनुहुन्छ, के आकलन छ? आज कति जनता चाहिँ राजाको स्वागतका लागि सडकमा आउनु भएको छ अथवा चाहिँ एयरपोर्ट बाहिर हुनुहुन्छ जस्तो लाग्छ?
होइन, यो मैले देखेको छु तपाईँको कोटेश्वरदेखि निर्मल निवाससम्म यो बाटोहरू सबै भरिन्छ। यति अब अनुमान गर्नुहोस् कति हुन्छ होइन।
कति मान्छे आउनुहुन्छ ठ्याक्कै अनुमान, तपाईँको अनुमान कति आउने हो?
अब भर्खर सुरुवात हुँदैछ, 3-4 बजेसम्म राजा आउने हो होइन। त्यसकारण अहिले हामीले भर्खरै सुरुवात भएको हुनाले यो बाटोहरू खाली चाहिँ कहीँ पनि हुँदैन, त्यति हो। अब 10,000 होइन, 10,000भन्दा बढी पनि हुनसक्छ नागरिक,
भनेपछि तपाईँहरू आफ्नो पूर्ण तयारीमा हुनुहुन्छ होइन त?
20औँ 25औँ हजारहरू नागरिकहरू हुनसक्छ, एकदम तयारी
के भन्नुहुन्छ अब जसरी राजा ल्याउने भन्ने कुरा, राजा फर्काउने भन्ने कुरा त्यति सहज छ जस्तो लाग्छ?
होइन। राजा हामीलाई, हाम्रो देशलाई, हामी नागरिकलाई आवश्यक छ भने कसले रोक्न सक्छ? सार्वभौम सत्ता भनेकै नागरिक हो। त्यसकारण सार्वभौम सत्ताको पछाडि जो हिँड्छ त्यसले अवश्य विजय गर्छ। हिजो राजाले पनि सार्वभौम सत्ताको अवस्था हेरेर उहाँ चाहिँ ल म चाहिँ के छ भन्दाखेरि अहिले जनतालाई नै सुम्पिन्छु, एउटा चाहिँ के भन्दा राज्य सञ्चालनको जिम्मा उहाँहरूलाई नै दिन्छु भनेर सर्लक्क छोडेर हिँडे त हो नि। त्यसकारण राजाले केही गल्ती गरेर अथवा राजाले चाहिँ पराजित भएर हिँडेको अवस्था त होइन नि त। नागरिकको सामु नागरिकको विचारलाई बुझेर एउटा नागरिकलाई शान्ति हुन्छ, देशमा स्थायित्व हुन्छ भन्ने हिसाबले राजाले के भन्दाखेरि आफ्नो शासनलाई चाहिँ के छ भन्दाखेरि केही समयको लागि भए पनि देशका अब राजाभन्दा पनि अब नेताहरूले राम्रो गर्लान् भन्ने आश चाहिँ जनताहरूले जुन देखाए त्यसको पछाडि लागेका जनताहरूको भावनालाई बुझेर राजाले चाहिँ के भन्दाखेरि सर्लक्क आफूले चाहिँ के भने शासनबाट अलग बसिदिनु भयो।
जस्तो अहिलेका शीर्ष नेता फेल भएको तपाईँहरूको निष्कर्ष हो?
एकदमै फेल भएको कुराहरू त उहाँबाटै उहाँहरू गणतन्त्रभित्रको नेताहरूले एकले अर्कोलाई आरोप गरेकै देख्नुहुन्छ नि। वामदेवको कुरा हेर्नुहोस्, सुन्नुहोस्, त्यसपछि तपाईँको बाबुराम भट्टराईको सुन्नुहोस्, तपाईँको 11 अरब खायो भने बाबुरामले यिनीहरूलाई पोलिरहेछन् भनेपछि योभन्दा कुन प्रमाण हुन्छ भनेको? बाबुराम भट्टराई एउटा देशको जिम्मेवार प्रधानमन्त्रीले 11 अरब त एमाले काङ्ग्रेसले खाएको छ भनिरहेछ भने यो देशमा अब योभन्दा के प्रमाण चाहियो? त्यसकारण भ्रष्टाचारमा कारवाही नहुने, एउटा के भने सत्तैभित्रको एउटा पार्टीको एउटा सर्वमान्य एउटा प्रधानमन्त्री भएको जस्तो मान्छेले पनि भनेको कुराको अनुसन्धान नहुने यस्ता कैयौँ घटनाहरू भयो नि। त्यो ललिता निवासदेखि लिएर गिरिबन्धुदेखि लिएर सबै घटनाहरूको बारेमा चाहिँ के भन्दा जनताहरूले अहिले।
भूमिको लागि उनीहरू अभाव सिद्ध भइसकेका छन्। बेनियमले देश चलाइरहेको कारणले गर्दाखेरि देशमा धेरै झन्झनै अप्ठ्यारो हुँदै आइरहेको कारणले गर्दाखेरि यो भूमिको लागि राजासँग चाहिँ सम्बन्ध छ र तलेजु भवानी भैरवनाथ र कुमारी माताको रथयात्रा र पशुपतिनाथको भोलेनाथको चाहिँ यो भूमि भएको कारणले गर्दाखेरि यो नियममा बसेर चलाउनु पर्ने उनीहरू चाहिँ बेनियममा चलाइरहेको कारणले गर्दाखेरि देशमा दुर्घटनै दुर्घटना भइरहेका छन्। शिक्षित युवाहरू चाहिँ दिनदिनै चाहिँ विदेशमा चाहिँ 2500 देखि 3000 चाहिँ बाध्यताले चाहिँ घर खेत बेचेर चाहिँ जानु पर्यो। उता चाहिँ हेर्नुहोस् त 25-30 वटा लास चाहिँ दिनदिनै आइराखेको छ। त्यो चाहिँ घरमा परिवार चिन्तन छ।
ठिकै छ, यो कुरालाई हामी फेरि पछि संवादमा जोड्ने। तपाईँहरू यहाँ चाहिँ किन आउनुभयो त?
यहाँ आएको चाहिँ राजाको लागि चाहिँ दर्शन भेटको लागि राजा चाहिँ पोखरा झन्डै चाहिँ 1.5 महिना जति चाहिँ तराई चाहिँ भ्रमण गरेर तराईका नागरिकहरू जनताहरूलाई चाहिँ पिर मर्का परेको र उता चाहिँ बोलाएको कारणले गर्दाखेरि राजाले त्यहाँको जनताहरूको पिर मर्का बुझेर त्यहाँ चाहिँ स्वागत गरेको देखेर एकदम खुसी भयो। र पोखरामा पनि राजा वीरेन्द्रको शालिग अनावरण गरेर चाहिँ त्यहाँ चाहिँ श्रीमान गम्भीर जुन चाहिँ राष्ट्रिय गान चाहिँ गाएर उहाँलाई स्वागत गर्यो, लाखौँ जनताले उहाँलाई स्वागत गर्यो र त्यहाँबाट चाहिँ आज चाहिँ यो काठमाडौँमा फिर्ती सवारी भइबक्सदैछ र 3 बजे यहाँ पुग्दैछ भन्ने कुरा चाहिँ हामीले सुनेर आज चाहिँ उहाँलाई चाहिँ हाम्रो माइतीघर मण्डलाको यो राष्ट्रवादीहरूको साझा सङ्गठन र राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको दौरानको यसमा लागेका समूह चाहिँ ग्रुप आएर यहाँ उहाँलाई चाहिँ स्वागत गर्न आएको।
अनि 3 बजे आउँदै हुनुहुन्छ भन्नुभयो यहाँले होइन, अनि यहाँ चाहिँ कति बजे आएर बस्नु?
हामी त अगाडिदेखि नै आइरहेको हो, उता यहाँ भर्खर हामी पुगेको हो।
हेर्नुहोस् न, केपी शर्मा ओलीका 77 जिल्लामा रहेका भ्यू टावरमा कति भ्रष्टाचार भएको छ, तपाईँहरू जस्ता मान्छेले गएर खोजिदिनुहोस् त्यहाँभित्र कति भएको छन्। भ्रष्टाचारभन्दा फाल्टा कामहरू के भएका छन् मलाई एउटा देखाइदिनुहोस्। तर राजतन्त्रको बेलामा बरु यो भएन, जनताहरूले बरु त्यतिखेर बुझ्न सकेनन्। अहिलेको गणतन्त्र ल्याएर मान्छेहरूले ठुलो बलिदान दिएर यत्रो ल्याएको तन्त्र हो, तर यो व्यवस्थापन राम्रो गर्न र पारिस्थितिक वा सुशासित जवाबदेहिता गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ फेरि राजतन्त्रको वकालत अब राजतन्त्र आवश्यक छ भन्ने हाम्रो चाहना हो।
अब एउटा राजाले त राम्रो गर्ला होइन, अब अर्को राजाले नराम्रो गर्न सक्छ नि, त्यसमा जनताको हात हो नि, त्यसमा जनताले बोल्न मिल्दैन, त्यसमा के?
होइन, अब राजतन्त्र पनि कस्तो गर्नुपर्छ त भन्दा प्रधानमन्त्री वा संसद पनि एकचोटि संसदीय व्यवस्था नेपालको संविधान फेरि पुनरावलोकन गर्न आवश्यकता छ। प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री र राजतन्त्रलाई पनि प्रमुख रूपमा चाहिँ हैसियत दिएर काम गर्न सक्यो भने मानिलिउँ यहाँ हजारौँ राष्ट्रपति भए त्यो राष्ट्रपतिलाई हामीले पालन पोषण गर्नुपर्ने हुन्छ, त्यो देशको ढुकुटी सिद्धिराखेको छ। यदि प्रत्यक्ष राष्ट्रपति गरेर त्यो राष्ट्रपतिको कार्यकाल सकेपछि चाहिँ उसलाई स्वतः रूपमा चाहिँ के अरे स्वतः रूपमा उसले पाउने खाने सेवा सुविधाहरू हटाउन सकिएको भए वा स्वतः व्यक्तिको जस्तो रूपमा लिन सकेको भए यो तन्त्र पनि गणतन्त्र पनि ठिक थियो। तर यहाँ त हजारौँ राष्ट्रपतिहरूले चाहिँ यहाँ सयौँ राष्ट्रपति जन्मिन्छन् अनि सयौँलाई चाहिँ यो देशले पाल्न सक्दैन। यो सानो देश छ, अर्थतन्त्रमा पनि हामीले विकासको फड्को मार्न सकेका छैनौँ। हाम्रा मानव संसाधन वा विभिन्न रहेका प्राकृतिक स्रोत र साधन परिचालन गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ
हेलो, लाइट अफ गरौँ न त।
अहिले चाहिँ मलाई लाग्छ राजतन्त्र नै ठिक छ।
दर्शकवृन्द नमस्कार, हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वारमै छौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ मान्छेहरूको भिड। यता तिनकुनेपट्टिबाट यतापट्टिबाट एउटा र्याली आएको छ भने त्योभन्दा पहिले नै यता गौशालापट्टिबाट अर्को आइसकेको थियो। अहिले चाहिँ यहाँ बाक्लो मात्रामा, एकदम ठुलो मात्रामा चाहिँ सुरक्षाकर्मी पनि तैनात गरिएको छ। 3 बजे चाहिँ पोखराबाट राजाको सवारी हुने भनिएको थियो, 3 बजिसकेको छ। अबको केही समयमा चाहिँ राजा आइपुग्ने, पूर्व राजा आइपुग्ने भनिएको छ। त्यसको लागि चाहिँ यहाँ राजावादी शक्ति भनिएकाहरू ठुलो मात्रामा यहाँ जम्मा भइसकेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई यहाँको प्रत्यक्ष प्रसारण प्रत्यक्ष देखाइरहेका छौँ। यहाँको स्थलगत अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। घेरा छ दुईटा, अगाडिपट्टि चाहिँ एपिएफको घेरा छ भने त्योभन्दा अगाडि पुलिसको घेरा छ, सेकेन्डमा एपिएफको घेरा छ, त्योभन्दा पछाडि फेरि पुलिसको घेरा छ। तपाईँहरूलाई हामीले यहाँ को स्थलगत अवस्थाको बारेमा देखाइरहेका छौँ। यहाँ बिहानैदेखि लगभग 3-4 घन्टा अगाडिदेखि नै निरन्तर रूपमा यहाँ हातालाहाल, धकेला धकेल पुलिस र यहाँको प्रदर्शनकारीहरूको, राजावादी भनिएका शक्तिहरूको यहाँ हातालाहाल भइरहेको छ। त्यसको तयारीमा चाहिँ यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको फोहोरा ठ्याक्कै अगाडि राखिएको छ। केही समय अगाडि, अहिलेको केही समय अगाडि मात्रै पानीको फोहोरा हान्ने तयारी गरिएको थियो, तर त्यो हान्ने तयारीपछि चाहिँ यो भिड, यो आन्दोलन, यो प्रदर्शन केही शान्त भएपछि अहिले त्यो फोहोरा चाहिँ रोकिएको छ। तर फेरि यताहरू नाराहरू चर्किन थालेका छन्। तपाईँहरूलाई हामीले यहाँको प्रत्यक्ष प्रसारण मार्फत स्थलगत अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यतापट्टि देख्न सक्नुहुन्छ एपिएफको बाक्लो सुरक्षा घेरा तैनात गरिएको छ। त्योभन्दा अगाडि पुलिसको घेरा छ, त्योभन्दा पछाडि चाहिँ प्रदर्शनकारीहरू, आन्दोलनकारीहरू अथवा राजावादी शक्ति भनिएकाहरू प्रदर्शन गरिरहेका छन्। राजा आऊ देश बचाऊ हाम्रो राजा आउँदैछन्, नारायण हिटी खाली गर लगायतका विभिन्न नाराहरू मार्फत चाहिँ उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ। 3-4 घन्टा अगाडिदेखि निरन्तर रूपमा यहाँको स्थलगत अवस्थाको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यता यो चाहिँ अहिले तपाईँहरूलाई हामीले जुन देखाइरहेका छौँ यो दृश्य चाहिँ यतापट्टिको चाहिँ यो गौशालापट्टिबाट आएको भिड हो भने भर्खर यतापट्टिबाट त्यो अगाडिको भन्दा ठुलो सङ्ख्यामा त्योभन्दा ठुलो भिड, त्योभन्दा ठुलो प्रदर्शन गर्ने गरी त्योभन्दा ठुलो आन्दोलन चाहिँ यता तिनकुनेपट्टिबाट आएको छ। हामीले तपाईँहरूलाई यहाँको स्थलगत अवस्थाको बारेमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको ताजा स्थितिबारे।